त्यसलाई चाहिँ कति आएको हौ?
कति हात्ती रहेछ त, कति धेरै हात्ती रहेछ त।
ए टन्नै रहेछ त हात्ती।
अरे पनिया पिए त रे।
तपाईँहरूको प्राइभेट पनि हुन्छ हात्ती?
हामी त चलाउने ड्राइभर हो,
ए आफ्नै प्राइभेट चाहिँ हुन्न?
आफ्नै अब किन्न सक्नु पऱ्यो नि त।
किन्न ए किन्यो भने चाहिँ पाइन्छ? कति महँगो पर्छ?
ए एउटाको 2-3 करोड पर्छ।
होइन होला है, 2-3 करोड त पर्दैन होला।
पर्छ नि। अनि 2-3 लाखमा त कहाँ पाउनु त नि हात्ती।
2-3 करोड चाहिँ पर्दैन, हावा गफ नगर्नु ल।
तपाईँ हात्ती किन्न जानु
बच्चा त किन्न पाइन्छ होला नि।
एक करोडभन्दा कम पाउँदै पाउँदैन तपाईँ हात्ती।
हात्तीको मूल्य आमा त्यत्रो महँगो
1 करोडभन्दा माथि माथि हुन्छ क्या।
के भने इन्डियन जस्तो रहेछ यो हात्ती त। यिनीहरू चाहिँ अलिक मोटो मोटो रहेछ, त्यो चाहिँ पातलो रहेछ कि। कस्तो इन्डियातिरकोबाट ल्याएको हात्ती जस्तो यो त।
इन्डियाबाट किनेर ल्याएको क्या हात्तीहरू
हो। ए यहीँको चाहिँ जन्मेर ठुलो भएको हात्ती चाहिँ छैन?
छ, जति पनि छ नि।
ए
पहिला पहिला किनेर ल्याउँथे कि, अब अहिले
प्योर नेपाल। पहिला बच्चा किनेर अनि ठुलो पार्ने होला होइन?
बच्चा होइन ठुलैमा ल्याउने हो, बच्चा झन् महँगो पर्छ।
ए हो र? ए त्यत्रो महँगो पर्छ है हात्तीलाई।
पर्छ नि।
म त छक्कै परेँ। म त न तपाईँहरूको प्राइभेट पनि हुन्छ कि भनेर नि। ए हात्तीको पुच्छर लगाउने भनेर त्यस्तै रहेछ है।
हो,
के गर्ने पुच्छर लगाउने आन्टी?
हातमा लाउँछ नि त छोरा केटाहरूले।
बाला लाउने बाला
ल पानी खाइदिएर
हेलो बेबी, कस्तो मजाले बालुवामा बसिरहेको थियो, भाग्यो।
ऊ गरेर ऊ बालुवाले यस्तो गरेर बालुवा छाड्दै हिँड्छ आफै
एकैचोटि हुँदो रहेछ है हात्ती त, एउटा जाने हो एउटा एउटा होइन रहेछ क्या। तपाईँकै मोबाइल हो कि अरूकै हो?
मेरै हो।
अनि भिडियो गर्नुभएको जस्तो पुरा।
तपाईँहरू गर्ने भए गर्नु,
ए
तपाईँहरू गर्ने भए गर्नु भिडियो भने क्या।
ए गरेनौँ हामीले त।
के छ है
गर्नु अहिले गरेन हुन्छ नि। खोला तरेको यसो गर्नु।
ए अझै आउँछ खोला?
हात्ती खोला त आउँदैन अब, यही लास्ट हो।
कोही त त्यहाँ गएर बसेको त्यहाँ आएर बसेको।
खोइ खोइ कहाँ होइन होला,
ए तपाईँको अहिले आँखा चाहिँदो रहेछ
बाबा, आज म नि त्यो कोक जानु पऱ्यो।
साँच्चै देखेन मैले त। हो त्यही कालै हो।
के भन्नु कालै हो।
आज म नि खानु पऱ्यो कोक भने।
ए
त्यो औषधिको नाम मलाई खोजिरहेको थिएँ, राम्रो रहेछ भनेर नि
राम्रो रहेछ।
राम्रो वानचोटिमै मेरो
एकचोटि
कसको फोन आयो बाबा?
डर है हात्तीको रौँ त।
के हुँदैन, डराउनु पर्दैन।
त्यसो दाइ
त्यहाँ त जम्मा 3जना मात्रै बसेको।
चारजनै त्यस्तो
ए यसमा चाहिँ 4जनै बस्ने हो दाइ?
हो।
चारजनाको सिटै हो।
अनि 3जना भयो भने चारैजनाको तिर्नुपर्छ कि?
चारजनाको तिर्नु पऱ्यो।
त्यहाँ तिनजना बसेको त
ए त्यस्तो हो।
त्यही त चारजना कोही तिरेछ भने
होइन, एक्स्ट्रा मान्छे नभएर होला।
त्यो कहिलेकाहीँ त्यो पनि हुन्छ, मान्छे नभएको बेलामा हुन्छ।
अँ सिट देखाएन कि त्यो सिट देखाएन भने तिनजनाको स्पेसल भए त फर्स्टमा पठाउँदैन नि त, उहाँको चाहिँ तिनजना मात्रै छ भनेर।
त्यही त। कति वर्षसम्म हुन्छ हात्ती? कति वर्ष हुन्छसम्म, कति कति वर्ष भयो होला है?
त्यो केशव दाइको बुढीले फेरि फोन गरे, बाउलाई चाहिँ क्या हो त्यत्रो मेसेज लेख्दा नि थर्काइदिन्छु म अहिले फोन गरेर।
किन
नथर्का, केही कुरा हुन सक्छ, नथर्का।
किन नथर्काउ न, आएछ नआइहाल न।
होइन अनि चित्त नछ भनेर मेसेज गरिसकेपछि त कस्तो
तै पनि नि
सामान लग्यो भन्नुभएको थियो,
अँ
ए
अनि हुन्छ म लगिदिइहाल्छु, म जानु एक हप्ता अगाडि म आफै फोन गर्छु भने हो।
म अहिले चित्त नछ।
सामान चाहिँ रेडी राख्नु, एक हप्ता अगाडि आफै फोन गर्छु, तपाईँले ल्याइदिनु ठिक छ, म भ्याएँ म पनि लिन आउँला, तपाईँलाई म एक हप्ता अगाडि भन्छु भने मैले चाहिँ।
कहिले आउँछौ भनेर सोध्नलाई पनि हुनसक्छ नि। त्यही त अनि भनेको कहिले आउँछौ भने कतै जानु छ होला, के होला, अनि त्यस्तो होला नि त।
अनि मलाई अघि फोन गरेर रहेछ, म सुतिरहेको थिएँ, मैले मेसेज पठाइदिएको थिएँ। म चितवनमा छु
अघि हामी 1 नम्बर भने होइन, अहिले 5 नम्बर।
अँ अब हामी लिन जाँदैन, उसलाई बोलाउने कहाँ ल्याइदियो भन्ने हो, जहाँ भए पनि ल्याइदियो भन्ने,
कहाँ ऊ अब कहाँ कलङ्की बस्छ, म कहाँ जान्छु, त्यही कलङ्की कोट बस्छ।
जाँदैन जाँदैन अहिले लिएर आइदियो भन्ने हो।
ल्याइदेऊ त भन्ने कहाँ लिन जाने?
केशव दाईको भाइलाई लिएर आइदियो भन्छु म, कहाँ जान्छु र त्यहाँ होइन
जेसुकै गरोस्, रिस उठ्ने होइन, म त्यो मान्छेको रिस उठेर आउँदा सामान लिएर जानु परेपछि चाहिँ।
एक खन्को घुमेर आयौँ त
उताबाट आएको।
घडी पनि हेरिएन।
हेऱ्यो आन्टी 2:15 1:15तिर के भएको थियो मैले
2:23,
2:15 भयो।
2:20 भइसक्यो।
1 घन्टा भएछ है।
8जनाको ग्रुप रहेछ हात्ती, हामी 5जना 6 झ्याप्पै लाएर एकैचोटि हुनु भएको
यताबाट चाहिँ लानुपर्ने।
कता
त्यो हात्तीसँग खेल्छ क्या।
खेल्छ खेल्छ उसले।
यसले खेल्छ, यो दुइटै खेल्छ, त्यो र यो।
किन?
अब उनीहरूको कुरा हात्तीको।
साथी साथी होला है। कान पनि उस्तै उस्तै रहेछ। यिनीहरू पक्कै दिदीबहिनी हुनुपर्छ। कान उस्तै छ।
यिनीहरूको साथी हुन्छ कि यत्तिकै, यिनीहरूको बस्दा बस्दा हेर्दा हेर्दा साथी बनाउँछ क्या आफै।
हजुर हो र, त्यस्तो हुन्छ है।
हुन्छ।
उनीहरूको नि भाषा होला नि त। ए उनीहरू दुईजना चाहिँ खेल्छ है त्यसरी। मलाई चाहिँ कस्तो त्यो हात्तीको बच्चाहरू चाहिँ हेर्नु मन लागेको थियो क्या।
छ त ब्रिडिङ सेन्टर बच्चा छ। अनि त्यसपछि
कस्तो खेल्छ है हात्तीहरू मान्छेसँग, कस्तो लोटपोट हुन्छ क्या।
अनि हामी बस्ने ठाउँमा छ एउटा पुन्टुरी भन्ने।
पुन्टुरी हो र। अहिले हामी हात्तीको चढेको ठाउँमा कि?
उहाँ बाने क्या
ए मैले
यहीँसँग खेल्ने त होला नि हात्तीको त।
अनि किन ब्रिडिङ सेन्टर कि के जाँदैनन् रे?
ब्रिडिङ त्यहाँ नि छ बच्चाहरू।
त्यहाँ जानलाई फेरि छुट्टै पैसा हो।
त्यहाँ त्यहाँ टिकट, त्यहाँ भित्र छिरेपछि टिकट काट्नुपर्छ।
त्यहाँ चाहिँ त्यो त हो।
जाने तपाईँहरूले खास यो हात्ती लाँदा लाँदै त्यहाँ लानुपर्ने कि एकचोटि त्यही हात्तीको बच्चा भाटामा त्यत्रो पैसा तिरेपछि भइछ।
कहाँ उता कहाँ त्यहाँ लान पाउँदैन नि हामी, लान पनि पाउँदैन, जान पनि टाढा। त्यो त गाडीमा जानुपर्छ त्यहाँ
ए हो, त्यो त गाडीमै जानुपर्छ हो। ए ब्रिडिङ।
Breeding centre.
तारहरू लगाइरहेको हुन्छ।
4 बजे आउँछ, 5 5:30 बजीतिर अँध्यारो हुन्छ। अहिले चराउन लगे होला, 3-4 बजीतिर आउँछ।
ए ए
हात्तीको टाउको पनि छ त्यहाँ, खपडा हुँदो रहेछ।
खपटा। ए
हामी त गइसक्यो है बाबा, हामी त आर्मीले लगिदिएको, हामीलाई त केही पैसा पनि लागेन केही पनि लागेन, फ्रीमा गएको, आर्मीकै भ्यानमा गयो।
हो है। ए आर्मीकै भ्यानमा अब त्यस्तो सुविधा।
अङ्कलहरू त उता गएछ त। ए अङ्कलहरूकै गाडी अङ्कलहरूकै चाहिँ र यो चाहिँ चल्ने हो।
अँ त्यही त, साथी साथी रे अनि खेल्छ अरे क्या।
ए त्यही भएर पो अङ्कल र हामी पर पर भइरहेको रहेछौँ।
हात्तीले गरेर हामी बुढा बुढी टाढा।
टाढा हुनु पऱ्यो।
आयो हेराउँदाखेरि नि 10 वर्ष तपाईँहरू छुट्टै बस्नुपर्छ भनेको छ।
कसले
किन हो खोइ बोजूले हेराउँदाखेरि के 10 वर्ष तपाईँहरू छुट्टै भएर छुट्टा छुट्टै बस्नुपर्छ अरे क्या।
के हुन्छ अरे? अँ लौ
Oh my God.
होइन त,
हो हेराउँदा त्यस्तो भने क्या।
के अरे बिहे गर्दाखेरि
होइन भने अब पनि क्या बिहे गर्दा त होइन भइसक्यो, पछि क्या अस्ति अस्ति दुई ठाउँमा हेराएको त्यस्तै त्यस्तै भने जस्तो कुरा गरेँ क्या।
अहिले पनि त्यो नि सेम भन्यो।
म त टेन्सन भएर एकछिन त।
त्यो उसले कटाउनु न बरहले।
केले दिदी? अनि उहाँको पूजा गर्यो गर्न है।
अँ कटाउने हो नि, अँ त्यस्तो हो नि।
तपाईँहरू 10 वर्ष छुटेर बस्नुपर्छ भने क्या। हामी एकछिनमा छुटिने मान्छेलाई त्यसो भन्दा कस्तो टेन्सन भयो। यस्तो भनेको छ मम्मी भनेको त भएर
यस्तो चाहिँ हेराए झन् डर लाग्छ क्या, त्यस्तै भएर त्यही भएर हेराउनु हुँदैन क्या नचाहिने कुरा।
झन् है कुरा के के आउने हो। मलाई नि खासै मनै लाग्दैन।
बरु त्यस्तो हेराउनु सेराउनु भन्दा बोलाएर जस्तो हुन्छ नि।
अब अस्ति हेराएको है एक ठाउँमा फेरि अस्ति हेराएको थियो, अरू केही कुरा गरेन। अब एक अर्कालाई शङ्का गर्छौँ नि हामीले। ल अब त्यस्तो शङ्काको अहिलेसम्म त्यस्तो बाटै निस्किएको छैन।
लौ
त्यही शङ्खाबाट छुट्टिने होला। अब
लौ दाइले चाहिँ फेरि शङ्का।
खोइ
यस्तो नि, त्यो एउटा कारण हुनु पऱ्यो नि त्यसरी छुट्टिन्छ क्या।
है अब शङ्का
जस्तै बिरामी भयो भने पनि त, बिरामी भयो भने बोल्नु सक्दैन भने छुट्टिने, त्यसमा पनि जान्छ नि त।
छुट्टिनको लागि कारण पनि हुँदैन के, मन आफै बकिन्छ के, मन आफै घुम्दै जान्छ।
त्यस्तो हुन्छ नि, त्यस्तो हुन्छ क्या।
है अनि मलाई चाहिँ अब शङ्का चाहिँ अब कुन आधारले भनेको त उहाँले अब कहिलेकाहीँ मेरो यसो मोबाइलहरू हेर्नुहुन्छ नि त। अब उहाँको त म केही नै हेर्दिनँ है, मेरो चाहिँ यसो हेर्नुहुन्छ। अनि त्यो होइन होइन त्यही त हेर्ने होइन।
त्यो हेरेर के
अनि त्यो अब टिकटकमा मलाई फलो ब्याक गरे हुन्छ नि त, फेरि सबै केटै केटा यसै सबै ब्लक गरिदिने
हो त्यही भन्नु, त्यस्तो त्यस्तो हुन्छ क्या।
म त फेरि पहिला त मैले त फर्काइदिन्छु, कसले मेसेज के अरे कसले लाइक हान्यो फोटो को यो
हो। गाटेको है त्यहाँ त
यहाँ अलि बाटो अप्ठ्यारो हो, यहाँ
हो।
बाटो अप्ठ्यारो। ए
हेर्नु न त्यहाँ गाटेको हात्तीको खुट्टा।
आमा, अनि किन यता ल्या त?
बाटै यही हो।
आमा
अब अर्को वर्षमा यहाँ पुल बनाउनु लगाउने।
हात्ती हिँड्नलाई।
अनि त्यहाँ उताबाट गएको त अङ्कलहरू त अनि त
त्यहाँ बाटो पनि त्यस्तै हो।
तपाईँ त हात्तीको पछाडिको पुच्छर मात्रै खिचेर
होइन बाटो देखाइदिए क्या हात्तीलाई होइन क्या।
हात्तीलाई कि।
आन्टी
ए हजुर खिच्यो।
कोही कोही कोहीले हेर्छ नि त, यसै बाटो कस्तो अप्ठ्यारो रहेछ हात्ती हिँडेको भन्छ नि त।
ए बाटो कस्तो छ भनेर
हात्ती कस्तो अप्ठ्यारो तालले हिँड्दो रहेछ मान्छे बोकेर भन्छ नि त।
म चाहिँ त्यही हो कि शङ्का
शङ्का होइन, त्यो चित्त नबुझ्ने के किन चाहियो फलो गर्नु पर्ने हो, आफ्नो बाटो लाग भने जस्तो कि एकचोटि
अरूले किन गऱ्यो भने जस्तो है। फेरि कमेन्ट पठाएर मर्ने कि फेरि लभ लभ पठाउने
लभै लभ। तपाईँ चाहिँ त्यो लभमा विश्वास
हो कि। अनि को यो भनेर सोध्ने है, के थाहा को हो अब, को मान्छे को को हुन्छ, को को अब फलो गर्छ कमेन्ट गर्छ। अनि भनिदिएँ मैले है। अन्त एक दिन त यसो हेरेँ त ए 25-30वटा त ब्लकमा हालिदिनु भएको रहेछ कि। अनि मेरो बहिनीले के अनि ओइ हेर न यहाँ भिनाजुले के के चलाइराख्नु भएको छ, एकछिन मेरो मोबाइल हेर न भनेको, तिम्रो त फ्रेन्डमा भन्दा नि ब्लक लिस्टमा धेरै नाम रहेछ। यस्तो हाँस उठेर म त। अनि के अरे अनि फेरि त्यसलाई गर्न मिल्छ के अरे, उसले चाहिँ गरिदिउँ भनेको थियो कि अनब्लक गरिदिउँ भनेको थिएँ। म त होस् नगरे ठिकै छ, केही कुरा चाहिँ किन गऱ्यो भने जस्तो हुन्छ।
आन्टी
बिस्तारै
अनि त्यस्तो ब्लक हान्दा त अनुसारको दाजुभाइ पनि परेको रहेछ कि।
मेरो दाईहरूलाई पनि ब्लक हानिदिरहेको रहेछ पा।
के खान्छ दाइ भनेर होइन।
त्यति हुन्छ होइन, त्यो स्वाभाविक हो।
नडराउनु क्या, नडराउनु।
धेरै हात्ती डराउँछ कि झन्।
म धेरै थाहा भयो नि त।
अहिले हात्ती रिसाएर उफ्रिन्छ फेरि।
अब ओइ नगर है पछि नगर है, अब त म मुख थुनेर कराएँ।
ल
बोल्दा पनि नबोल्दा साँच्चै।
रिसाउँछ नि उसलाई, रिस उठ्छ होला है। हात्ती रिसायो भने त कस्तो डेन्जर हुन्छ नि है।
ए दौडे दौडे गर्छ।
अब
हो कि
त्यस्तो डराउनु पर्दैन, केही हुँदैन।
है। तपाईँ फेरि घरि के भन्नुहुन्छ घरि के भन्नुहुन्छ दिमाग
अब अलिक सम्म घटाएर चाहिँ तल गएको क्या, यस्तो यस्तो तर यस्तो यस्तो गरेर तिमीहरू पार गरेर ल्याउनु भन्दा हो नि।
है। होस् अहिले उखु कति पर्छ एक मुठा किनेर खुवाइदिन्छु
हो साँच्ची हो हो
माया हो, त्यही भएर त मान्छेले खुवाउने कारण माया
है।
हो हो हो
लाग्छ नि त।
त्यही त बिचरा
हो। त्यो
हामी चढेकोलाई मात्रै दिनु पर्ला, अरूलाई दिनु।
हामी चढेकोलाई हामी चढेकोलाई त हो।
उखु चाहिँ मिठो लाग्छ है हात्तीलाई
त्यो रस गुलियो
हात्तीलाई त्यो गुलियो हुन्छ नि त।
है,
एनर्जी पनि आउँछ होला क्या, मान्छेलाई त एनर्जी आउँछ गुलियो।
गुलियोले है।
अब कति टाढो छ दाइ?
छ टाढै छ,
अझ टाढो छ?
त्यसो
अब त मलाई चलाउनु थाल्छु।
अब झ्याउ लाग्यो नि मलाई पनि
एकछिन ढ्यास्स ढ्यासेर बस्छ त मेरो ढाडमा ढ्यास्सै ल ढ्यास्सै के आमै दुईजना तिनजनै हो क्या।
मम्मी हो म त होइन।
पक्कै चाहिँदैन, यस्तो मात्र गरे हो।
आइसकेछ यतिको गफ हान्ने दाइले।
छैन आएन।
1.5 घन्टाको गर्ने भने हो? ए हो त नि, भर्खर त नि 1 घन्टा भयो, आधी घन्टा बाँकी छ अझै।
बस्न त
अब सम्मसम्मै बाटो होला नि। ल ठिक छ ठिक छ।
यसो फलफुलको बोटहरू हुनु नि है जङ्गलतिर।
प्लास्टिक गरेर
होइन खान्थ्यो नि त, तानेर खान्थ्यो होला नि त भने कि।
होइन, यिनीहरूले कति तानेर खान्थ्यो नि रसिलो हुन्थ्यो। यो बस्ने भाँडा पनि नत्र पनि गरेर बाँधेको रहेछ क्या, नत्र त
न त अबै ब्यालेन्स बिग्रेर त चिप्लेर लडिहाल्छ नि।
हो
यो त यस्तो बनाएर बेल पुरा हात्तीलाई पुरा यहाँबाट बेल लगाए जस्तो छ पुरा कत्रो कत्रो चिलाले त्यो पेटले पस्न कस्तो के गनाएको यतातिर आएपछि त।
तपाईँ चाहिँ धेरै अगाडि चाहिँ नजानु है, भित्र भित्र बिचतिर सर्नु अलि अलि हल्का तपाईँ अगाडि सर्नु ल।
मलाई भन्नुभयो हो
भयो।
भयो अहिले चाहिँ।
उहाँलाई नि अलि अगाडि सर्न भन्नु।
तपाईँ पनि अलि अगाडि जानु मम्मी।
अगाडि
अँ
धेरै पछाडि छ
अनि खुट्टा छिराउनु न दुइटै।
अगाडि के म
अगाडि जानु रहेछ,
खुट्टा झारेर बस्नु।
खुट्टा झारेर बस्नु रे। भयो दाइ? भयो।
अँ
भेट्यो? उता गैँडा छ अरे।
गैँडा हेरेर आउनु भयो हो? ए हल्ला नगरिदिउँ है कोही पनि, गैँडा भाग्ला फेरि।
हो।
छ कतिवटा छ? ए
मृगहरू
बाघ पनि देख्यो।
अब कति टाइम लाग्छ भाइले?
हामी आउने बित्तिकै भाग्यो।
अब कति टाइम लाग्छ?
भागेको तर
आधा घन्टा लाग्छ अरे।
चिने झैँ बोल्यो त त्यो मान्छे। खै त उहाँहरूको हात्ती
ऊ त्यहाँ अगाडि छ।
खै त छ?
राइडरले त के देख्नु तर अब यिनीहरूलाई बाटो देखाउँदै चल भन्नुपर्छ। उता हेर्नु कि उता हेर्नु?
हामी चारैतिर हेर्छ।
कसले?
हामीले पनि हिजो
हात्तीले कि?
हामीले हात्ती त आफ्नो धुनमा, हात्ती त तल मात्रै हेर्छ बाटो।
बगरमा देखाएको थियौँ है। त्यो टाउको एउटा मात्रै देखाएको। ए देखेँ।
खै देखेन हामीले त।
देखिन्छ त, नआत्तिनु नआत्तिनु।
ए आत्ति हौ, म त आत्तिने बानी छ फेरि।
माथि कि माथि? उता माथि हेर्नु न, उता माथि ढाड देखिरहेछ।
ऊ यता भन्नुहोस् न, मोबाइलको बाटो गएको ढाड देखाएको छ अरे उयो बसिरहेको क्या, ऊ हो देखिन।
उहाँ के उहाँ यो माथि के
ए ऊ त्यहाँ रहेछ, ऊ डाँडामा।
ए अँ त्यो माथि बसिरहेको छ।
देख्यो? बसिरहेको छ नि
उयो माथि अब त्यो देख्नु पर्यो के खोज्ने हो।
ए हात्तीलाई त पुरा रङ्गीचङ्गी बनाउँदो रहेछ।
खोइ
अलिकति मात्रै देख्यो ढाड मात्र।
त्यसलाई छठ उयो गरेको पानीबाट निस्किरहेको थियो कि छठमा होइन?
चौथीको दिन पूजा गरे होइन, चौथी मङ्गल चौथीको दिन गणेशको
मङ्गल चौथी। अँ
माथि आमा माथि गएर बसेको रहेछ नि।
हात्ती र गैँडा फाइट गर्छ गर्दैन?
गर्दैन, भागिहाल्छ।
ए यो गैँडा हेर्न के यस्तो इम्पोर्टेन्ट होइन? ए
चढाऊ चढाऊ चढाऊ।
यत्रो 5 कति हजार?
8,000 8,500 नि टोटल।
9,000 कि कति? अनि त्यत्रो पैसा तिरेर आएछ, अब हेर्नु पऱ्यो नि।
त्यो हात्ती चाहिँ जान लाग्यो क्या माथि नै
त्यो तल झार्छ क्या घोडालाई।
झर्छ नि।
हामीलाई चाहिँ नचढाउने दाइ,
झार्छ।
ऊ हिँडेको हेर, हिँडेको अहिले त बसेको हिँडेको।
बच्चा जस्तो छ यो त।
उताबाट देख्छ भने हामी त नचढौँ क्या,
त्यो तल झारिदियो भने तल सजिलो हुन्छ क्या हामीलाई।
ए अँ
अब बाटो अप्ठ्यारो छ, ऊ हात्ती चढ्न माने छैन ऊ।
ए
जाँदैन तिनीहरू, होस् हामी नचढौँ।
हामी चाहिँ नचढौँ क्या।
हामी नचढ्ने तलै बस्ने हो।
झरिहाल्छ
अबुई ल ल ए रुखै भागिदियो हात्ती त।
भाँचिहाल्छ नि, बाटो चाहिएन।
आयो आयो
अब हामी यहाँ स्टेसनमा बस्ने अब।
बाटो चाहियो, उसको त्यहाँ बाटो चाहियो नि
हेर्ने हामी फर्क्यौँ।
ऊ
जानलाई। हो ल, वा बच्चा जस्तो छ बेबी।
बच्चा बच्चा जस्तो छ है।
केही देखेन बाँदर भने होइन, हामीले केही देखेँ नि। ल वा यता फर्क्यो, ल ल ल
ल
उसलाई चाहिँ डर लागेको जस्तो छ अब धेरै मान्छे हात्ती देखेर।
वा के आएको भनेर कान पनि हेर्नु नि कस्तो राम्रो छ।
यसको त सिङ छैन जलगैँडा होला।
उनीहरूलाई पनि थाहा हुन्छ नि आफ्नो जङ्गलको साथी हो कि अरू भनेर है। ल कति खिच्न नि।
योभन्दा नजिक त्यही त नि हो नि, उसलाई पनि त नि, उसलाई पनि त उयो चाहियो नि त।
साथी पनि यस्तोमै बसिन्छ हो यिनीहरू है। यो जङ्गलको खायो अनि अब कता जान लाग्यो।
ल त रे हाँस है।
टाइपको बस्नु
ऊ तल झरिसक्यो गैँडा।
पर्दैन।
त्यो हात्तीको त रौँ छैन, यसको चाहिँ कति रौँ रौँ रहेछ। त्यसको चाहिँ धेरै रहेछ कि।
पनि धेरै छ, त्यसलाई आज नुहाइदिएर मात्रै हो।
ए माथि पो रहेछ उनीहरू त। ऊ अङ्कल र बाबु।
यो त अलिक बच्चा हो कि जस्तो कुन
हो वान होइन
एउटा पनि सिङ छैन।
आउँदैछ।
होला त नि, किन बच्चा जहाँ पनि जान्छ नि।
बेबी देख्यौ नि?
चढ भनेको चढ्दैन हात्ती उसले त। वा राइनो ए त काग पनि बसेको त।
हजुर
ऊ उहाँलाई भन त।
धेरै बिचमा पनि बस्नु हुँदैन कि अगाडि चाहिँ बस्नु होइन।
अगाडि चाहिँ बस्नु।
अब ऊ हिलोमा बस्ने गैँडा।
यो यहीँ बस्दो रहेछ, यसको ठाउँै यहीँ रहेछ।
ए यसो हिलोमा बस्दो रहेछ है।
अहिले यहाँ बस्यो भने पछि कहाँ बस्नु जान्छ।
हो र त्यसलाई कागले झ्याउलालाई डिस्टर्ब गरेछ।
त्यो का त्यसलाई
कागले फेरि कस्तो अर्काको जिउमा गएर चढेको।
खिच्नु है भिडियो। एउटा गैँडालाई एउटा दुईवटा तिनवटा चार पाँच छ सातवटा हात्तीले घेरेको छ। अनि डराइहाल्छ होला त।
बाबा वान मोर प्लिज।
त्यहीँ छ।
हिँड्नुलाई होस्।
चल चल न।
हो।